Pareli Films, fully entertainment.
आमा, लु भन त, तिमी यतिका दिनसम्म कहाँ गएका थियौ?
म हाम्रो जिन्दगीले जहाँ राम्रोसँग सास फेर्न पाउँछ कि भनेर खोज्न गएकी हुँ छोरी।
तेरो यही झुट बोल्ने बानीले गाउँभरि मुख देखाउन नहुने भयो।
मुख देखाउन नमिल्ने भए ल्याउ यही ओढ्नीले मुख छोपेर हिँड।
के गर्नु दाजु, स्वास्नीको सम्पत्तिमा बस्दाखेरि घर ज्वाइँ बसेको भन्दा पनि बढी पिर खेप्न पर्दो रहेछ।
मलाई त अझै विश्वासै लागेको छैन ज्वाइँ साहब बित्नुभयो भनेर। हिजो राति सपनामा काम गरिराख्नु भएको देखेको थिएँ।
हो र आमा, यो संसारमै नभएको मान्छेलाई जिउँदैछ भनेर कसरी भन्नु?
आजभोलि कामहरू असफल बन्दै गएका छन्, त्यो सब तिम्रो कारणले गर्दा। तिमीलाई कामप्रति कुनै लगावै छैन।
संजोग, यो भन्दा कामप्रति कति लगाव दिने? तिमीले भनेको कामहरू सबै गरिरहेकै छु। तिमीले मलाई चिन्दैनौ, त्यो राम्रोसँग थाहा छ, तर म तिमीलाई चिन्छु।
तिमी को हो? मलाई कसरी चिन्छौ?
तिमी सागरको श्रीमती होइनौ?
तिमीहरूबाट यो काम होला जस्तो लागेन।
हुन्छ आन्टी, काम भनेको बिस्तारै गर्ने हो, ढिलो आउँछ कडा आउँछ, तपाईँलाई थाहा छँदै छैन।
सके लास, नसके खुट्टा भाँचे पनि हुन्छ।
ओ कमला दिदी, यतिका दिनसम्म कहाँ जानुभएको थियो?
कहाँ जानु र बहिनी, बुबा गाउँमा बिरामी हुनुहुन्थ्यो, एक्कासी गाउँ जानु पर्यो।
ए हो र, बाबा बिरामी भएर पो गाउँमा जानुभएको। अनि दिदी, रोल्पाली त ममतालाई खोज्न सहरतिर गयो नि।
ममतालाई खोज्न रोल्पाली सहरतिर गयो रे?
अनि यत्रो दिन कहाँ जानुभएछ?
आमा, आमा, बाहिर आऊ त।
ए सम्धिज्यू पो आउनुभएछ। नमस्ते। नमस्ते सम्धिज्यू।
नमस्ते सम्धिनीज्यू।
जा छोरी, सम्धिज्यूलाई चिया पकाएर लिएर आइज।
पर्दैन पर्दैन बुहारी, मलाई अलि हतार छ, पछि खाउँला नि।
किन र सम्धिज्यू, जहिले भेट हुँदा हतार मात्र भन्नुहुन्छ? हामी गरिबको घरमा चिया खान हुन्न र?
त्यस्तो होइन सम्धिनीज्यू, आज अलिकति हतार भएर मात्रै हो। यो गरिब धनी भन्ने शब्द कहिले ननिकाल्नु सम्धिनीज्यू, मेरो लागि सबै एकै हुन्।
ल बुवा, आमाले भनिहालिन्, चिया पिएर जानुस्।
अनि सम्धिनीज्यू, यतिका दिनसम्म कहाँ जानुभएको थियो? यहाँ घरमा बुहारी आत्तिएर।
सम्धिज्यू, श्रीमानले दुःख गरेर जोडेको सम्पत्ति छाडेर जाने मन त थिएन, तर यो समाजले बसी खानै दिएन।
सम्धिनीज्यू, के यो गाउँ छोड्ने विचारै गर्नुभयो?
यो गाउँमा खुट्टा तान्नेको कमी देखिन सम्धिज्यू।
ल सम्धिनीज्यू, ल बुहारी, यो गाउँ छोड्ने चाहिँ कुरै नगर्नुहोस्। अब तपाईँहरूको कुरा काट्नेको मुख थुन्ने काम म गर्छु। ल सम्धिनीज्यू, बुहारी, म लाग्छु।
हस् बुवा।
खरमाउलीलाई मैले उहिले घरबाट निकालिदिइसकेँ। तिमीहरू त मेरो मिल्ने साथी पो हो त। मैले तिमीहरूलाई झुट बोल्छु त? बरु भन न, तिमीहरू कहिले आउने मेरोमा? ल ल, मैले अहिले फोन राखेँ, सकेसम्म त भोलि नै आइज है। के घुरेर हेरेको नि?
त राजा हो र घुरेर नहेर्नलाई
खाउला जसरी हेरेको नि, के म साथीहरूसँग बोल्नै नहुने?
कसले नबोल भनेको छ र तँलाई? हो, जस्तो साथीहरूसित व्यवहार गरेका छस् नि त्यस्तै व्यवहार बुहारीले पनि गर्न सक्थिस् त, घरैबाट निकाल्नु पर्छ।
ल ल, बितेका कुराहरू गर्ने मलाई कुनै फुर्सद छैन। भोक लाग्छ भने खाना खान आऊ।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भनेको हो, यस्ता आइमाईलाई भन्छन्।
दिपा, तिम्रो सागरसँग कसरी भेट भएको थियो भन्न मिल्छ?
कमला, भन्नु त मिल्छ, तर अतीत सम्झिन मन छैन मलाई। अब त खाटो बसिसक्यो, कोट्याएर फेरि आलो बनाउनु छैन मलाई।
सरी दिपा, मैले तिम्रो अतीतहरू बिउजाउन खोजेँ।
केही छैन, मात्र आलो नबनाउन खोजेको।
दिपा, अनि सागर कस्तो थियो भन न।
मेरो सागरले मलाई हरपल माया गरिरहन्थ्यो। उसको अँगालोमा मलाई बाँधिरहन्थ्यो। भन्थ्यो कि दिपा, यदि तिमीलाई पाइन भने सायद यो संसारमा म रहन्न होला भन्थ्यो। तर आज कमला, मलाई पाएर पनि ऊ यो संसारमा छैन।
दिपा, धेरै नै राम्रो मान्छे रहेछ सागर। तिमीलाई थाहा छ, राम्रो मान्छेलाई त चाँडै नै भगवानको घरमा बोलाउँछन् रे नि।
कति निर्दय रहेछ भगवान। बोलाउँदा दुवैजनालाई सँगै बोलाएको भए कति खुसी साथ रमाउँथ्यो होला। हामीलाई छुट्याएर के पायो भगवान? उता ऊ तर्पिने, यता म तर्पिने। भगवान, तर्पाई तर्पाई मार्ने भए आऊ बरु सिधै मार।
दिपा, छुट्नु र छुटाउनु भनेको त भाग्यको खेल हो। तिम्रो भाग्यमा सागरको माया पाउन त्यति नै लेखेको रहेछ। पाउनु मात्रै माया नठान दिपा, गुमाउनु पनि माया हो।
त्यही गुमाउन पनि माया हो भन्ने सम्झेर आजसम्म तर्पिएर बाँचेकी छु।
जाउँ दिपा, मन कमलो नबनाऊ, घरमा आमाले कुरी बसेकी होलिन्।
राजनको ब्याज चाहिँ 865 रुपियाँ, अस्ति मलाई दिएको त्यसले 6000। अनि सीताले लगी चाहिँ ओहो यसले 4000 रुपियाँ। भनेपछि अब हरिले यसको चाहिँ धेरै भएछ ब्याज, 6000 रुपियाँ ब्याज।
आज सपनामा बुवालाई देखेको थिएँ। बुवा कतै बिरामी त हुनु भएन। बुवालाई फोन गर्नु पर्यो।
फोन आयो त। हेलो,
बुवा ढोक गरेँ।
भाग्यमानी भइस् छोरा।
कहाँ हुनुहुन्छ बुवा?
घरमै हो छोरा, यसो घरमा हिसाब किताब गर्दै थिएँ। अनि सन्चै छस्?
अँ बुवा, म पनि सन्चै छु। हिजो राति सपनामा हजुरलाई देखेको थिएँ, त्यही भएर फोन गरेको नि।
हो र, यहाँ हामी सबैलाई सन्चै छ बाबु।
अनि बुवा, आमा, बुहारी कहाँ छन् नि?
बुहारी काममा गएकी छन् छोरो, आमा चाहिँ त्यही पल्लो घरमा गएकी होलिन्।
ल ल बुवा, दिपा अनि आमालाई सम्झेको छ भनिदिनु। म अहिले ड्युटीमै छु, धेरै बोल्न मिल्दैन।
ल ल छोरा, आफ्नो ख्याल गर।
यताको पिरै नगर न, आफ्नो काम गर।
हस् बुवा भाइ।
के गर्नु, वास्तविक कुरा भनौँ भने छोराको मनमा के पर्ला के पर्ला पछि बिस्तारै थाहा भइहाल्छ नि।
नानी, तिमी कुन गाउँकी हौ? तिमी त मेरो छोरी जस्तै रहेछौ।
हो र आन्टी, तपाईँको छोरी पनि म जस्तै छिन् र? म उतै पारी गाउँको हो।
तिमीलाई पाउने श्रीमान त भाग्यमानी हुन्छ होला नानी।
हो र आन्टी, हजुरलाई धेरै धेरै धन्यवाद।
यो पहिरनमा त कति राम्री देखेको नानीलाई।
हो र आन्टी, मलाई राम्रै देखिएको छ र? कहाँ छिन् नि तपाईँको छोरी?
मेरी छोरी त अभागी रहेछ नानी।
किन र हजुरको छोरी अभागी आन्टी?
के गर्नु, मेरी छोरीको त कथा लामो छ। ल ल नानी, भारी बोकेकी छु, गएँ है त।
ल ल आन्टी, राम्रोसँग जानुहोस् है।
यस्ताले मेरो काम गर्ला जस्तो लागेन। पैसा फिर्ता लिएर अरू कसैलाई दिनु पर्यो। यत्रो टाइम भइसक्यो, अझै आइपुगेन।
लिनुहोस् तपाईँ पैसा।
मलाई थाहा थियो तिमीबाट यो काम हुँदैन भनेर।
तपाईँको काम सक्दो प्रयास त गरेकै हो नि, तर सफल मात्रै नभएको हो।
ल भयो, यो काम अब म अर्कैलाई लगाउँछु, तर तिम्रो र मेरो कुरा कसैले थाहा पाउनु भएन।
हुन्छ आन्टी, कसैले थाहा पाउने छैन।
फेरि थाहा भयो भने त मेरो घरबाट मलाई उठीबास लाउँछन्।
आन्टी तपाईँ 100% ढुक्क हुनुहोस् न।
अनि तिम्रा साथीहरू खै त आज देख्दिन त।
मैले हटाइदिएँ, कामप्रति लगाव नभएकाहरूलाई किन राख्नु भनेर।
ल ल भाइ, सानोतिनो काम तिमीले गर्न सक्छौ। त्यस्तो भएको बेलामा सम्झिन्छु नि म, भाइको नम्बर मसँग छ नि।
हुन्छ आन्टी, ठुलो काम पनि हुन्थ्यो, तर यो काम के भयो भयो।
भाइ म अहिले लागेँ।
होइन है मिना, के केलाइरह्यो कि? सन्चै छौ नि? आजभोलि त तिमीलाई देख्न पनि गाह्रो भयो।
ए दाजु पो, नमस्ते, आउनु न चिया पिएर जानु।
पर्दैन पर्दैन, घरैबाट खाएर आएको। बरु तिम्रो के छ नि खबर?
के हुनु र दाजु, यस्तै त हो नि हामी गरिबको। अनि दाजु धेरै दिनपछि बाटो बिराउनु भयो त।
सधैँ कामले बिजीको बिजी, घर बस्ने फुर्सदै छैन। आज बाटो यतै पर्यो।
यतिन्जेलसम्म त चिया पनि पाकिसक्थ्यो।
आउला नि मिना कुनै दिन चिया खानी गरेर। अहिलेलाई अलि हतार छ मलाई, उता कुरी बसेका होलान्, म जान्छु है।
ल ल दाजु, हतारै छ भने जानुस् न त।
ल ल।
श्रीमान मरेको यतिका वर्षपछि बल्ल बोलेका यी दाजु मसँग। घरमा छोरा मान्छे नहुँदा गाउँलेले पनि कति हेप्दा रहेछन्।
ए, यो आइमेको बुढा यो पो रहेछ। अब झन् फेरि अर्को प्रमाण भेटियो।
दिपा, किन रोएको? तिमीलाई थाहा छ त तिमी रोएको मलाई मन पर्दैन भनेर।
के गर्नु सागर, तिमीले छोडेर गएदेखि यो गाउँ नै शून्य भए जस्तो लाग्छ। अनि आफूले माया गरेको मान्छे नहुँदा त्यसै आँखाबाट आँसु खस्दो रहेछ।
तिमी एक्लै छैनौ दिपा, कसले भन्यो? म तिम्रो हरपल साथमा नै हुन्छु।
सागर, यी गाउँलेहरूले विधुवा भनेर घृणा गर्छन्। बिहे भएको 2 दिनमै पोइ खाइस् भनेर सबैले हेला गर्छन्। सागर,
म तिमीलाई आजबाट हेप्नु दिन्न, म तिम्रै साथमा हुन्छु। दिपा हेर त है, म तिम्रै छेउमा छु।
खोइ त कहाँ छौ तिमी? सागर, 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 सागर।
राम्रा मान्छे यस गाउँमा कति जन्मेका हुन्?
आमामामा,
तेरो आँखा फुट्नलाई काम छैन, बाटोघाटोमा केटी जिस्काउनलाई।
आँखा फुटेको भए तिमी यति राम्री छौ भन्ने मैले कसरी थाहा पाउँथेँ?
छोड मेरो बाटो, छोड्दे।
साला, आजसम्म साथी सम्झेर तेरै काम गर्दै थिएँ, आज मेरै गर्लफ्रेन्डलाई हातपात गरिस्। साला, आजदेखि तेरो काम लाइफमा गर्दैन। थुक्का साला।
मन परेको फुललाई जसले पनि टिप्छ, साला मैले टिप्न मात्रै खोजेको।
पवित्र, आजसम्म मैले जति पनि नराम्रो काम गरेँ आजदेखि कहिले गर्ने छैन।
सन्तोष, तिमीलाई हाम्रो मायाको कसम, अबबाट यस्तो नराम्रो काम कहिल्यै नगर है।
त्यही भएर पवित्र, हामीले दिपाको घरमा गएर दिपालाई साथ दिनुपर्छ।
सन्तोष, तिमीले भनेको कुरा ठिक हो। यो दिपा भनेको को हो र?
दिपा भनेको विधुवा नारी हुन्। बिचरा तीमाथि सासूले गरेको अत्याचारलाई अब हामीले रोक्नुपर्छ।
हुन्छ, बरु जाउँ सन्तोष, त्यस्ती महिलालाई छोड्नुहुन्न।
पवित्र, यो महिलाको शत्रु महिला नै किन हुन्छन्?
खोइ, यो समाजले बुझाउन नसकेको हो कि मैले बुझ्न नसकेको हो?
जाउँ पवित्र, दिपाको घर।
हुन्छ, जाउँ।
अब छोरी, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै तेरो भर मलाई, मेरो भर तँलाई त हो नि छोरी।
हो नि, तिम्रो पनि को छ र म बाहेक?
यो समाजलाई कसरी बदल्न सकिन्छ र छोरी?
आमा, समाजलाई बदल्नु पहिला यस गाउँको मान्छेको सोच बदल्नुपर्छ, अनि मात्र समाज।
हो छोरी, तिमीले भनेको कुरा ठिक हो, तर यो गाउँका मान्छे किन अबुझ भएको?
आमा, बुझाउने मान्छे नभएर होला सायद।
आन्टी नमस्ते।
नमस्ते बाबु।
नमस्ते आन्टी।
नमस्ते।